Genius Voice.
Gen Z आन्दोलनपछि गठन भएको उज्यालो नेपाल पार्टीले ऊर्जा, सहरी तथा भौतिक योजना मन्त्री कुलमान घिसिङको उपस्थितिमा पार्टी घोषणा सभा गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उज्यालो नेपाल पार्टीले मंसिर 17 गते बुधबार घोषणा सभा आयोजना गर्ने जानकारी गराएको हो। काठमाडौँको प्रज्ञा भवनमा आयोजना गरिने सो सभामा घिसिङ प्रमुख वक्ताका रूपमा सहभागी हुने बताउनुभयो। घोषणा सभामा पार्टीको दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने पनि प्रवक्ता राजु थापाले जानकारी दिनुभयो। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ। उज्यालो नेपालका पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको अध्यक्षतामा पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य रिमा विश्वकर्माले ऊर्जावान नेतृत्व भएको पार्टी उज्यालो नेपालमा आफू जोडिन पाउँदा गर्व महसुस भएको बताउनुभयो।
मेरो लागि यो गर्वको विषय हो। देशमा आज एउटा यस्तो योग्य र दक्ष नेतृत्वको आवश्यकता देखिएको छ जसले चाहिँ साँच्चै नै जनविश्वासलाई संस्थागत गर्न सकोस् र जनअपेक्षालाई मिट गर्न सकोस्। त्यो हिसाबले कामको हिसाबले आफूलाई प्रमाणित गरिसक्नु भएको नेतृत्वको पार्टीमा प्रवेश गर्न पाउनु र त्यसमा पनि एउटा विशेष जिम्मेवारी निर्वाह गर्नको लागि केन्द्रीय सदस्यकै भूमिकामा रहन पाउनु मेरो लागि यो सौभाग्य हो। A beautiful beginning. पहिलो कुरा त हो, मभन्दा अगाडि पनि कला क्षेत्रबाट अरू केही व्यक्तिहरू पनि राजनीतिमा लाग्नु भएको थियो। त्यो कारणले गर्दा म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु, हरेक व्यक्तिको जर्नीलाई चाहिँ जेनरलाइज गरेर नहेरिदिनु होला। हाम्रो पात्रोमा पनि एउटा यस्तो मिति आउँछ जसले पात्रो नै पल्टाउन बाध्य गरिदिन्छ। त्यो हिसाबले सबैको व्यक्तिगत यात्रा हो, होइन? म भर्खर सुरुवात गर्दैछु र उज्यालो नेपाल हामी सबैको लागि एउटा यस्तो पार्टी बनाउनका लागि, एउटा यस्तो आदर्श पार्टी बनाउनको लागि हामी कार्यरत छौँ जसले नेपालको भविष्य उज्यालो बनाओस्। सो म त एकदमै आशावादी छु, त्यही आशा बोकेर नै यहाँहरू सबैलाई पनि आशावादी हुन आग्रह गर्छु।
सो पत्रकार सम्मेलनमा पहिचानवादी मोर्चाका संयोजक प्राध्यापक डाक्टर महेन्द्र लावती पनि उज्यालो नेपाल पार्टीको संस्थापक सदस्यमा रहनु भएको छ। प्राध्यापक डाक्टर लावतीले उज्यालो नेपाल पार्टीले पूर्वदेखि पश्चिममा छरेर रहेका सबै जात जातिको पहिचानलाई समेटेर काम गर्ने बताउनुभयो।
दुईटा, एउटा कुरो चाहिँ यो पार्टी हामीले निर्माण गरेको हौँ, हामी सबै मिलेर एउटा विचारधारामा जो जो आउनु सक्छौँ हामी मिलेर गरेको, हामी आएको होइन कि हामीले मिलेर यो पार्टी निर्माण गरेको हौँ। र दोस्रो कुरो पहिचानवादी मोर्चाकोमा पनि त्यो नामले गर्दा मान्छेहरू पहिचान पहिचान मात्र देख्ने, हामीले त्यहाँ सुशासनको कुरा गरेको छौँ, समृद्धि कसरी ल्याउने यो देशमा भनेर कुरा गरेका थियौँ होइन। र त्यो सबै कुरोहरू यहाँ पनि अटेको छ। सुशासन कसरी गर्ने, देशलाई समृद्धि कसरी बनाउने र सबैको पहिचान कसरी समेट्ने, सबै नेपालीको त उसलाई धनी पनि बनाउनु पर्यो, यहाँ भ्रष्टाचार पनि घटाउनु पर्यो र सबैको पहिचान पनि मान्नु पर्यो होइन। त्यो कुरा हामीले पहिला पनि बोकेका हौँ, हाम्रो अवधारणामा हेरियो भने त्यो सबै कुरोहरू छ। र यो पार्टीमा पनि अरू पार्टीहरूले, पुराना पार्टीहरूले त गर्दै गरेनन्, नयाँ पार्टीहरूले पनि, नयाँ भनेर आएका पार्टीहरूले पनि गर्ने छाँटकाँट नदेखेको हुनाले हामीले बेग्लै तरिकाले त्यो विचारधाराहरू पनि यहाँ अटेको छ र यहाँ चाहिँ गर्न सक्ने मान्छेहरू भेला हौँ, जम्मा हौँ भनेर चाहिँ हामीले पार्टी चाहिँ निर्माण गरेका हौँ। जस्तो उदाहरणको लागि कुलमानजीको कुरा गरौँ होइन, उहाँले त गरेर देखाउनु भएको छ नि त। अब पहिला 18 घन्टे लोड सेडिङदेखि हटाएरदेखि लिएर अहिले पनि त्यो बन्चरी डाँडाको कुराहरूदेखि लिएर अब बाटोमा अहिले चाहिँ पटहोल्सहरू त्यो पुर्ने काम त्यो त जसले पनि गर्न सक्थ्यो नि त, तर अहिलेसम्म कसैले त गरेको थिएन नि त, उहाँले त गर्नुभयो नि त होइन। त्यस्ता गर्नु सक्ने कामहरू थुप्रै छ क्या, तर गर्ने डिटर्मिनेसन भएको मान्छे चाहिँदो रहेछ। अब त्यसबाहेक कुलमानजी देखाएको अब थुप्रै मान्छेहरू हुनुहुन्छ, जस्तो अब अरूको बारे अब मलाई डिटेलमा थाहा छैन, म आफ्नै बारे कुरा गरौँ होइन। म अमेरिकामा 6 वर्षमा म फुल प्रोफेसर भएको मान्छे, जबकि मेरो विचारमा अरू को नेपाली छ मलाई थाहा छैन होइन। त्यसले गर्दा हामी आफ्नो फिल्डमा इस्टाब्लिस भएका मान्छेहरू आएको छौँ क्या। यो अब मेरो बारे धेरैलाई थाहा छैन होला, अरू अन्य यो पार्टीको केन्द्रीय सदस्यहरूको बारे धेरै थाहा छैन होला, जस्तो डाक्टर शङ्कर ढकाल हुनुहुन्छ, अरू थुप्रै साथीहरू हुनुहुन्छ, उहाँले आफ्नो क्षेत्रमा इस्टाब्लिस गरेर देखाउनु भएको छ क्या।
उज्यालो नेपालका अर्का केन्द्रीय सदस्य लाखपुटी शेर्पाले देश परिवर्तनका लागि कुलमान घिसिङ जस्तो जुझारू काम गर्ने नेतृत्वको आवश्यकता भएको भनाइराख्नुभयो।
त्यस्तो हामी अवसर खोजेर आएकै होइन, त्यो हामीले चाहिँ सबैले भनौँ न एउटा प्रस्ताव आएको र हामीले फेरि यो पार्टी चाहिँ त्यस्तो एकदमै यो चाहिँ सस्टेनेबल एकदमै बलियो पार्टी हुन सक्ने भविष्य बोकेको पार्टी र हाम्रो लिडर नै एउटा हिजोको दिनमा पनि काम गरेको, भोलिको दिनमा नै काम गर्नु सक्ने क्षमता पाएको लिडर भएको र त्यो सँगसँगै फेरि त्यो टिम नै बलियो राम्रो भएको कारणले गर्दाखेरि हामी यो पार्टीमा छिरेको हो। र हामी त्यो खालको खलफल भविष्यमा या कोही पनि खलफल भएर चाहिँ त्यस्तो हुने खालको कोही पनि छैन। र हामी अब हाम्रो पार्टी अझै अरूसँग नै हामी मिलेर काम गर्नु चाहन्छु, गर्नु सक्छु र मिलेर जान चाहन्छु। हामी कोहीसँग नै विवाद गर्दैनौँ, तर हामी हाम्रो पार्टीले चाहिँ काम बोलेर भन्दा पनि काम गरेर मन जनताको मन जित्ने, गाउँ गाउँ वडा वडासम्म गएर चाहिँ गाउँ गाउँसम्म गएर चाहिँ हाम्रो चाहना भने चाहिँ भविष्यमा चाहिँ जनताले जे माग गरेको छ त्यो माग पुरा गर्नुको लागि हामीले त्यो हाम्रो उद्देश्य नै त्यो हो। हाम्रो लिडरले नै त्यही देखाउनु पाएको छ र हाम्रो इन्टायर टिम चाहिँ त्यही लाइनमा छ। र हामीले चाहिँ सिर्फ अब राम्रो राम्रो अझै हामीले चाहिँ हाम्रो चाहना हामी केन्द्रमा हुँदा हुँदै पनि हामी जिल्ला गाउँ सबैमा चाहिँ हामी राम्रो लिडर भोलि हाम्रो के भन्छ लिडरले बनाए जस्तो मान्छे भोलि काम गर्नु सक्ने, स्पिड कामको स्पिड मिल्नु सक्ने होइन। फेरि हाम्रो यो पार्टीमा चाहिँ भोलि गएर काम गर्नु सकेन भने फेरि जनताले नै तल तान्नु सकिन्छ, अरू ठाउँमा त तान्नु सकिँदैन होइन। यो पार्टीको उद्देश्य भनेर चाहिँ काम गर्नेलाई चाहिँ मौका दिने, तर काम गर्नु सकेन भने फेरि फिर्ता बोलाउने।
Indigenous Voice.